मूर्तिलाई सेवा गर्नु जस्तो अरू सेवा गराइ हुँदैन। त्यसोसले हाम्रो कमल सर लगायतले यो कार्यक्रम जसरी अगाल्नु भएको छ हाम्रो देशभरि मुलुकभरि, म सुस्ता गाउँपालिकाको तर्फबाट, मेरो तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले आफ्नो परिश्रम सम्पूर्ण खर्च गरेर, परिश्रम मात्रै होइन पाकेटको पैसो पनि खर्च गरेर यस्ता कार्यक्रम सञ्चालन गर्दै हिँड्नुभएको छ। तपाईँ हामीले रिजेक्ट गरेर भन्नाले काम नलाग्ने भनेर फ्याँकिएका चिज वस्तुबाट त्यसलाई सफा गरेर त्यसमा भएको रोग नसर्ने गरी कीटनाशक औषधिको प्रयोग गरेर सफा गरेर त्यसलाई नयाँको रूपले बनाएर, पुरानो जस्तो देखिँदै देखिँदैन, खप्न पनि नयाँ जत्तिकै खप्छ, त्यस्तो सुदृढीकरण गरेर उहाँहरूले वितरण गरेर एउटा आपतकालीन अवस्थामा परेका व्यक्तिलाई तत्काल सेवा गर्न उहाँहरू जुन जमर्कोसित लाग्नुभएको छ र गर्नु भएको छ, त्यसोले पनि सुस्ता गाउँपालिकाले उहाँहरूलाई धन्यवाद दिनै पर्छ। उहाँहरूले हाम्रो गाउँपालिकालाई सम्झेर यो कार्यक्रम राखिदिनु भएकोमा सुस्ता गाउँपालिकाले उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ। हामीले पनि उहाँहरूलाई सहयोग गर्नुपर्ने हुन्छ। तपाईँ हामीले सहयोग गर्ने भनेको कार्यालयले गर्ने सहयोग त विविध हुन्छन्, तपाईँहरूले गर्ने सहयोग भनेको आफ्ना कपडा लत्ता रिजेक्ट भएका वस्तुहरू उहाँहरूले गाउँपालिकाको कम्पाउन्डभित्र राखेको बक्समा ल्याएर राखिदिनुहोस्। त्यो बक्स भरिएपछि उहाँहरूले लगेर त्यही प्रविधिबाट फेरि प्रयोग गर्न मिल्ने किसिमले जहाँ आपत परेको हुन्छ हाम्रो मुलुकभरि त्यहाँ दिनुहुन्छ। हामीलाई आपत पर्दा हामीले त जम्मा गरेका थिएनौँ, जसरी सौखनामा हामीले खबर गरेर उहाँहरूले गाडीमै पठाउनु भयो। त्यो गाडीमा पठाउँदा त्यो गाडीको खर्च लाग्यो होला, विविध कुरो भयो होला। ती कपडाहरू प्रशोधन गर्न, सफा गर्न, जम्मा गर्न खर्च भयो होला। ती सबै त्यत्रो गरेर उहाँहरूले त्यहाँ हामीलाई दिनुभयो। त्यस्तै किसिमले अन्त पनि दिनुभएको छ। हामीले काम नलाग्ने वस्तुहरू त्यसमा राखेर सहयोग गरिदिनु हुनेछ तपाईँहरू सबैले भन्ने उहाँहरूले पनि आशा गर्नुभएको छ र गाउँपालिकाले पनि आशा गरेका छ। किनभने तपाईँहरूले जम्मा नगर्ने हो भने त्यो बक्सा यहाँ राख्न पनि कुनै औचित्य हुँदैन। बक्सा राखेर उहाँहरू हेर्न आउँदा सधैँ खाली रह्यो भने हाम्रो गाउँपालिकाको पनि बेइज्जतीकै रूप हुन्छ होला जस्तो लाग्छ मलाई। गाउँपालिकाको इज्जत राख्ने काम, गाउँपालिकालाई विकासतिर लगाउने काम, गाउँपालिकालाई सेवामुखी बनाउने काम तपाईँ हामी सबैको बरोबर हो। त्यस कारणले तपाईँ हामीले पक्कै पनि ती सामग्री ल्याएर त्यहाँ राखिदिने काम गर्नेछौँ र हामीलाई त्यस्ता आपतकालीन अवस्थामा हामीले खबर गरेको बेलामा उहाँहरूले पक्कै पनि फेरि पनि ती सामग्री ल्याएर वितरण गर्नुहुन्छ, दिनुहुन्छ र त्यो बेलामा नयाँ किन्न नसक्ने अवस्था हुन्छ। घरमा भएका भाँडाकुँडा, कपडा लत्ता खाद्यान्न जलेको हुन्छ, माग्दा गाउँ छिमेकले एक दिनलाई दुई दिनलाई दिन्छ, सधैँ दिन कसैले सक्दैन, सबैले घटेकै हुन्छ। त्यस कारणले उहाँहरूले दिएको कपडा केही नभए पनि एक डेढ वर्ष दुई वर्ष खप्यो भने अथवा 6-7 महिनै खप्यो भने पनि तत्काल समस्या त हल हुन्छ। त्यस कारणले तपाईँ हामी सबैको कर्तव्य हुन्छ उहाँहरूलाई सहयोग गर्न। मलाई आशा छ उहाँहरूले हामीलाई पर्दाको दिनमा फेरि पनि पक्कै पनि यस्तै किसिमले सहयोग गर्नुहुनेछ र हाम्रो सहयोग पनि, चाहे हाम्रा सुस्तावासीको सहयोग होस् चाहे गाउँपालिकाको सहयोग, निरन्तर नेपाल कपडा ब्याङ्कलाई सहयोग गर्नेछौँ भन्ने कुरा लाग्दै यो कार्यक्रम सफल होस्, पक्कै पनि सफल हुनेछ। जुन अथवा उहाँको परिवारले यो कपडा ब्याङ्कमा लागेको परिवारले यो कामको लागि पाइला चाल्नु भएको छ, उहाँहरूको सोच अनुसारको सफलता देशमा सफलता मिल्नेछ। सबै हाम्रो देशका त्यो आपद परेका नागरिकहरूले उहाँहरू मार्फतबाट सहयोग पाउनेछन् र उहाँहरूलाई हरमेसा आपद परेको बेलामा सम्झने दिन आउनेछ र उहाँहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने कुरा राख्दै उहाँहरूलाई फेरि पनि धन्यवाद दिँदै म एउटा दुई शब्द टुङ्ग्याउँछु। हस्त, नमस्कार।
कमल सर लगायत उहाँको टिमलाई, किनभने यो हाम्रो सुस्ता गाउँपालिकामा उहाँहरूकै पहलले चाहिँ हामी सुस्ता गाउँपालिकामा यो एउटा पुण्यको काम चाहिँ सुरुवात गर्दैछौँ। उहाँहरूकै then हो। अहिले हामी चाहिँ यो कपडा ब्याङ्किङ मार्फत अहिले हाम्रो सुस्ता गाउँपालिकामा कोही पनि कपडा विहीन नहुन् भनेर अहिले कतिपय टोलहरूमा जाँदाखेरि जाडोयाममा बच्चाहरू कपडै नलाइकन यत्तिकै बस्दै गर्दा उहाँहरूलाई पनि हामी गाउँपालिकाबाट पनि सम्बोधन गर्न नसकिरहेको स्थितिमा पनि अब यो कपडा ब्याङ्कले पक्कै पनि हाम्रो सुस्ता गाउँपालिकामा कपडा विहीन कोही पनि हुनुहुने छैन भन्ने पनि पूर्ण विश्वास छ। र त्यसै गरेर सँगसँगै अहिले हामी यहाँ चाहिँ उपस्थित भएका जति पनि छौँ सबैको घरमा चाहिँ हामीले लगाएको लगाउन नमिल्ने कपडाहरू यत्तिकै हामी फोहोरको रूपमा जम्मा गरेर कहाँ राख्ने, के गर्ने, कसरी व्यवस्थापन गर्ने, सबैको घरमा त्यो समस्या छ। त्यो सँगसँगै त्यसको व्यवस्थापन पनि हुने भयो, हाम्रो वातावरण मैत्री पनि हुने भयो। हामी कपडाहरू काम नलाग्ने कपडाहरू पोका बाँधेर कुनै खोल्सामा, नदीको छेउछाउमा, अब जङ्गल झारतिर यत्तिकै हामी मिल्काउने गर्छौँ। तर अब त्यो नभएर यहाँ उपस्थित सम्पूर्णले चाहिँ यो कपडा ब्याङ्कमा चाहिँ कपडा जम्मा गरेर सम्पूर्णलाई यहाँ सुस्तावासीलाई मात्रै होइन, हाम्रो नेपालभरिमा रहने जति पनि विपदमा पर्नेदेखि लिएर विपन्न, दलित अथवा हाम्रो कपडाविहीन जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी कपडा दिनमा चाहिँ प्रयास गरौँ। हामी थोरै सहयोग गरे भने धेरै हुन्छ, थोपा थोपा बनेर समुद्र बन्छ। हामी प्रत्येक घर, प्रत्येक हामी आफ्नो आफ्नो स्थानमा यहाँ सम्पूर्ण हामी सामाजिक व्यक्तित्वहरू उपस्थित छौँ। हामी सम्पूर्णले यो कार्यक्रमको प्रचार प्रसारमा पनि सहयोग गरौँ र यो कपडा ब्याङ्कमा कपडा राखिदिन पनि सहयोग गरौँ। त्यसै गरेर हामी आज यो शुभारम्भ गर्दै गर्दा एउटा जानकारी के गराउन चाहन्छु भने हाम्रो यो कपडा ब्याङ्क नेपालका सम्पूर्ण टिमलाई हाम्रो चाहिँ यो नवलपरासी बर्दघाट सुस्ता पश्चिमको 7वटा स्थानीय तहको उपप्रमुखहरू प्रत्येक महिना 1.5-2 महिनामा चाहिँ हामी सातैजना बसेर आफ्नो कामहरू अनुभव सेयरिङ हुन्छ। अस्ति हामी बैठक बसेका थियौँ, यो हाम्रो यो कपडा ब्याङ्कको बारेमा हामी सुस्ता गाउँपालिकामा शुभारम्भ गर्दैछौँ भन्ने कुरा जानकारी गराउँदै उहाँहरूले पनि यो कुरालाई चाहिँ अगाडि बढाउनु होला भनेर अनुरोध गर्दै सबैलाई चाहिँ जानकारी गराएको चाहिँ जानकारी गराउन चाहन्छु। उहाँहरूसँग समन्वय गर्नु होला भन्ने पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट अथवा यो पदमा रहँदै गर्दा म हरेक ठाउँमा, हरेक मञ्चमा, हरेक कार्यक्रममा यो कार्यक्रमको प्रचार प्रसार हामी यो सम्झौता गर्ने बित्तिकैदेखि लिएर हाम्रो सञ्जालका महिला दिदीबहिनीदेखि लिएर सम्पूर्ण हाम्रो स्वयंसेविका दिदीहरूलाई पनि मैले यो कुराहरू जानकारी गराउँदैछु। भोलिको दिनमा हामी यसरी यसरी कार्यक्रम पनि गरौँला।
हार्दिक स्वागत गर्न चाहन्छु। र सुस्ता गाउँपालिकाले गत आर्थिक वर्षको बजेट निर्माण गर्ने क्रममा रहेको बेलामा गत आर्थिक वर्षको असार महिनामा सरू मल्ल मिस यहाँ आउनुभएको छ। उहाँले यस कार्यक्रमको लागि होइन कि पनि यसो एक दुई ठाउँ उहाँहरूको पेजहरूमा हेर्ने क्रममा विभिन्न जिल्लाहरूमा, विशेष गरेर गुल्मीका विभिन्न पहाडहरूमा आगोलागीको क्रममा धेरै घरहरूमा घरबारविहीन भएका नागरिकहरूका लागि कपडा लगायतका सामग्रीहरू उपलब्ध गराउनु भएको देखिसकेपछि यो राम्रो कार्यक्रम छ। थोरै मात्र सहयोग एउटा गाउँपालिकाले 2-2.5 लाख सहयोग गरेर यो कार्यक्रम स्थापना गर्न सकियो भने जति पनि यहाँभित्र रहनुभएका सक्षम नागरिकहरू हुनुहुन्छ उहाँहरूले आफूले आफ्नो घरमा आफूले प्रयोग गरेर अब कोही उमेर बढ्दै जाँदा नमिलेका कपडाहरू हुन्छन्, कोही मोटाएपछि नमिल्ने कपडाहरू हुन्छन्, राम्रै कपडा छन् तर ती फाल्नलाई पनि मन लागिरहेको छैन, केही कपडा साँघुरो भएका कारणले गरेर नहरतिर कता नारायणी नदीको खोजतिर कसैले नदेख्ने गरेर फाल्छु, कोही छ कि छैन भनेर लुकी छेपी फाल्नका लागि यहाँहरू चाहिँ अगाडि बढ्नुपर्ने बाध्यात्मक अवस्था थियो। त्यस्ता कपडाहरू यहाँहरूले यो हामीले स्थापना गरेको उहाँहरूको संस्था मार्फत पालिकाको सहकार्यमा भएको एउटा हामीले अगाडि बक्स राखेका छौँ। ती कपडाहरू यहाँले ल्याएर त्यहाँ राख्नुहुनेछ र ती कपडाहरूलाई उहाँहरूले प्रयोग गर्न मिल्ने गरेर रिफाइन गरेर रियुज हुन सक्ने गरेर प्रविधि मैत्री तरिकाले उहाँहरूले पुनः प्रयोगयोग्य बनाउनुहुनेछ र विभिन्न ठाउँमा आगो लागि बाढी पीडित लगायतका क्षेत्रहरूमा कमजोर वर्गहरूको क्षेत्रमा उहाँहरूले प्रदान गर्ने कार्यक्रम जुन रहेको छ त्यो एउटा महत्त्वपूर्ण कार्यक्रम हो भन्ने ठानेर हामीले यस गाउँपालिकामा पनि स्थापना गर्दैछौँ। 2 महिना पहिला हाम्रै सकुवानामा 5वटा घर आगोलागी भएका थिए। त्यो आगोलागी भइसकेपछि मैले उहाँहरूलाई सम्पर्क गरेर, हाम्रो सरोमिस यहाँ हुनुहुन्छ, उहाँलाई सम्पर्क गरेर यस्तो यस्तो घटनाहरू भयो, तपाईँहरूले यसरी वितरण गर्नुहुन्छ, यो आर्थिक वर्ष हाम्रो कार्यक्रम पनि रहेको छ, त्यो अन्तर्गत चाहिँ त्यो घरका लागि के कति सामग्री उपलब्ध गराउन सक्नुहुन्छ यहाँहरूले प्रयास गरिदिनु पर्यो भनिसकेपछि एकल मात्रै मैले गरेको फोनलाई उहाँहरूले रेस्पोन्स गरेर विभिन्न 5वटा घरका लागि लत्ता कपडा जति परिवार हुनुहुन्छ 23 जनाको उहाँहरूको संयुक्त 5वटाको परिवारमा दुई जोर कपडाका दरले 46 जोर कपडाहरू ल्याइदिनु भयो। ओढ्ने डोसाउने 10 सेट कपडाहरू ल्याएर यसभन्दा पहिले नै उहाँहरूले वितरण गरिरहनु भएको एउटा घटना, एउटा उदाहरण तपाईँ हाम्रो अगाडि नै रहेको हुनाले यस्ता विभिन्न ठाउँहरूमा उहाँहरूले कार्यक्रम गरिरहनु भएको छ। अब तपाईँ हाम्रो घर भएका कपडाहरू हामीले कहीँ पनि नफालौँ, सकिन्छ, सक्षम छौँ, एक दुई जोर कपडा दान गर्न सकिन्छ, दिन सकिन्छ, आफू छोपिँदा अरू पनि छोपियोस् भन्ने मनोभावना राखेर यहाँहरूले नयाँ कपडा पनि ल्याएर यो हाम्रो कपडा ब्याङ्कमा राख्न सक्नुहुन्छ भने पुराना कपडा प्रयोग भएर अब फाल्ने अवस्थामा पुगेका छन् भन्ने कपडाहरू पनि यहाँहरूले त्यहाँ ल्याएर प्रयोग गर्न सक्नुहुन्छ। यति विषयवस्तुको जानकारी गराउँदै हाम्रो कार्यक्रम छोटो पनि भएको हुनाले यो कपडा ब्याङ्क नेपालको सम्पूर्ण टिमलाई विशेषतः गाउँपालिकाको तर्फबाट हार्दिक आभार प्रकट गर्दै र यो कार्यक्रमको लाभ बारेमा यहाँ जति पनि उपस्थित हुनुभएको छ यहाँहरूले आफ्नो टोल छर छिमेकमा गएर यो कार्यक्रमको महत्त्वको बारेमा बुझाउनु हुनेछ। यहाँहरूको त्यो दायित्व पनि हो, यहाँहरूको कर्तव्य पनि हो। सबै यहाँ जति हामी यहाँ उपस्थित भएका छौँ सबै सामाजिक व्यक्तित्व हौँ, समाजको लागि केही गरौँ भन्ने मान्छे भएको हुनाले सबैको त्यो दायित्व पनि यहाँहरूले बोकेर घर फर्कनुहुनेछ भन्ने।